सो गाइस, मैले चाहिँ अहिले फुल चाहिँ हामी चाहिँ फाइनली अहिले आइसकेको छौँ है मन्दिरमा।
भगवान कृष्ण रुक्मिणीको स्वयंवर भयो।
वाह, यतापट्टि हेर्न सक्नुहुन्छ है तपाईँहरूले, हेर्नुहोस् त कस्तो छ मन्दिर, कस्तो राम्रो देखियो। गाइस, मा रुक्मिणी मन्दिर है। I love Malini थान लेखेको गोपिनीहरू नको हेरेको है यहाँनिर चाहिँ।
कृष्णजीले
So hey guys, welcome back to my another vlog. त गाइस के छ खबर, आइसकेको छु अहिले आसाममा आएर नयाँ भ्लग लिएर है। सो हामीहरू चाहिँ अब ट्याक्क मालिनी मन्दिर अङ्कललाई लिएर जाँदैछु। अब नेपालबाट अङ्कल आउनु भएको छ, उहाँलाई घुमाउनु लिएर जाँदैछु। सो अब चाहिँ यो गाछबाट नरिवल गिराउने होइन, अरू यतापट्टिबाट सुन्तला गिराउने है त गाइस, यताबाट सुन्तला गिराउने हेर्न सक्नुहुन्छ यहाँनिर छ सुन्तला, कस्तो दामी फल्या छ नि, हेर्नुहोस् है त, त्यहाँ ठुल्ठुलो छ यार गाइस, हेर्नु त, ओ भाइ माथि हेर्नु, दामी दामी छ नि यार गाइस। एउटा मात्रै होइन है गाइस, यसमा पनि फल्याएको थियो, सो यसमा चाहिँ सकिएछ अहिले है। यतापट्टि छ नि, हेर्नुहोस् त, यहाँ पनि छ नि, वाह हेर्नु कत्रो कत्रो छ यार, दामी छ, हेर्नु कस्तो बाक्लो फलेको छ है। सो गाइस अब चाहिँ म सुन्तला गिराएर है नरिवल पनि गिराउँछु। नरिवल गिराएपछि अब सुपारी पनि एउटा ताबुल पनि गिराउनै पऱ्यो। सो हामी चाहिँ मालिनी मन्दिर अङ्कललाई आज लिएर जाँदैछु म। म त धेरै बार गइसकेको छु, तर अङ्कल जानु भएको छैन नि त, अङ्कललाई घुमाउनलाई लिएर जाँदैछु। त्यो म पनि अब अहिले यो पनि भिडियो बनाउँदैछु, किनकि अङ्कललाई घुमाउनलाई, अङ्कलको भिडियो निकालिदिनलाई। सो राम्ररी अब फोटोसोटो खिचिदिनु पऱ्यो नि त, त्यो कारणले गर्दा त सबसे पहिले नरिवल गिराउँ, सुन्तला गिराउँ, त्यो पछाडि भेटौँला है त गाइस। गाइस सुन्तला पनि झारिसक्यो यहाँ, हेर्नुहोस् त, वाह कत्रो कत्रो छ नि भिडियोमा, हेर्नु त, दुईवटा हात, एउटा हातमा दोहोरा पनि अट्दैन यार, त्यत्रो ठुल्ठुलो छ। सो गाइस मैले चाहिँ अहिले फुल चाहिँ टिपिसकेको छु है। फुल हेर्नुहोस् न यहाँ कस्तो राम्रो राम्रो फुलहरू छ कि, यसो हेर्नुहोस् त, कति सुन्दर सुन्दर छ है। तपाईँलाई राखेर देखाउँछु है त ल, हेर्नुहोस् त यहाँ तल कस्तो सुन्दर सुन्दर फुलहरू टिपेको छु नि, कति प्रकारको छ यहाँ हेर्नु न तल पनि। म चाहिँ अब यो लिएर मन्दिर जाँदैछु। Bye bye guys. So guys हामीहरू चाहिँ अहिले निस्किन आँटेको है मन्दिरतिर। हेर्न सक्नुहुन्छ उता स्कुटी रेडी, अङ्कल पनि यता रेडी, मम्मीले चाहिँ निकाल्दै हुनुहुन्छ मेरो बेटी यहाँनिर।
फेरि यस्तो भप्पै भएर सुन्छ कि अनि
औ सोना रे सोना, बाबा रे सोना,
यसलाई अलिकति उता
अभि चम्काना भन्ने बेला भयो अङ्कल। अहिले चाहिँ चम्क्यो नि त, अनुहारसँग यस्तो म्याच भयो नि, यहाँ छेउमा लानु त कम्ती मजा भयो। सो गाइस बाई बाई। अब चाहिँ है अब मन्दिरमा गएर भेट्ने हो, किनकि मेरो गोप्रो चाहिँ अहिले लाउन नसकेर माइक खराब छ। आज सिलापत्थर गएर माइक पनि किन्ने हो, त्यहाँ पछाडि चाहिँ हेलमेटमा पनि लगाएर गोप्रो र फोनबाट दौडै गर्ने हो। बाई बाई। अहिले मन्दिर आइसकेको छौँ। अङ्कल यतापट्टि दुईवटामा सामान नटेर हेर्नु न, दुईवटामा हालेको छौँ है हामीले। अब यता मन्दिर हो, यहाँ चाहिँ अब टिकट काट्ने, यो टिकट काट्ने ठाउँ है। अब टिकट काटेर यो चाहिँ अब मालिनी मन्दिर है, एक्जिट र एन्ट्री गेट हो। हाम्रो अङ्कल चाहिँ यहाँ हुनुहुन्छ, नेपालबाट आएर होइन यहाँ पूजा गर्नलाई, यहाँ टिकट यहाँ छ है। सो हेर्नुहोस् अब यताबाट हाम्रो एन्ट्री हो है, टिकट चाहिँ यहाँनिर सब आधा च्यात छ नि त, यतापट्टि हो ठ्याक्क। 10 रुपियाँ मिल्न यहाँ सब मत फाडिए।
नहीं, वो जानते हैं ना, आपका ये निकलते समय ना वहाँ से आ गया है वो।
ओ पता है पता है, मैं यहाँ ठिक है, thank you. So guys यहाँनिर हेर्दै हिँड्नु है अब है यतापट्टि ल, ए चित्रहरू। अङ्कललाई चाहिँ यहाँ मालिनी मन्दिर घुमाउँदै घुमाउँदै ल्यायो हो, कस्तो लाग्दैछ होइन?
राम्रो छ होइन?
राम्रो छ, हेर्नु चित्रहरू हेर्दै हिँड्नु नि,
सबैको चित्र छ, राम्रो छ है।
हेर्दै हिँड्नु मजाले। आज चाहिँ अङ्कललाई यसो मालिनी मन्दिर घुमाउन ल्याएको, त्यो भएर राम्रो ठाउँ छ आसाम मालिनी मन्दिर हो।
साह्रै राम्रो ठाउँ रहेछ असम है। असमको मालिनी मन्दिर नि यो म
पहिलो बार घुमाउन ल्याएको है, घुम्न आउनुभएको अङ्कल। सो मैले चाहिँ अहिले घुमाउँदैछु यतापट्टि, पछि पछि तपाईँलाई अघि लाउँछु।
नि पछि पछि हिँड्दैछु।
अब ठाडै जाने कि यस्तो घुम्दै जाने?
अब कता सजिलो
तपाईँलाई अब सजिलो कुन लाग्छ? सिँढी चढ्न सजिलो लाग्छ नि यो सजिलो लाग्छ?
ए अब हिँडौँ न त।
नत्र यतैबाट हिँड्नु, यताबाट सजिलो छ। हेर्नुहोस् त यहाँ पर है। सो गाइस अब यो चाहिँ हिँड्ने ठाउँ, यताबाट उतापट्टि सिँढी छ, अलिकति गाह्रो हुन्छ क्या, त्यो भएर ल है त मन्दिर पुगेर भेट्ने।
सो गाइस हामी
फाइनली अहिले आइसकेको छौँ है मन्दिरमा है। अब जुत्ताहरू यहाँ खोल्ने हो, मान्छेहरू त भिड कति छन् नि। ओ भाइ साहब, आउनु यहाँ जुत्ता यहाँ साइडमा खोलौँ नि। यहाँ चाहिँ अब जुत्ता चप्पल खोल्ने ठाउँ है। हामी चाहिँ अहिले मन्दिर आइसकेर है जाँदैछौँ यहाँनिर। स्टुडेन्टहरू हेर्नु त भक्कु छ नि यार, कति हो कति। यतापट्टि चाहिँ मन्दिर है, हेर्नुहोस् यहाँनिर फोटोहरू खिच्दैछन्। सबसे फर्स्ट अफ अल हामीहरू चाहिँ अब भित्र जान्छौँ होइन, भित्र गएर पूजा गरेर चाहिँ त्यो पछाडि चाहिँ हामीहरू बाहिर आउँछौँ। सो अङ्कल यता हुनुहुन्छ। टोपी किन खोल्नु भयो अङ्कल?
ए लाउनु
लाउनु पर्थ्यो नि, अहिले खोल्दा भइहाल्छ नि, अहिले खोल्दा अहिले लाउँदा नि हुन्छ। आउनु सब यहाँबाट एन्ट्री गेट हामी जाँदैछौँ है। सामसुङ यस। सो यार मन्दिरमा पूजा गर्ने मान्छे थोरै हुँदैन, के गर्नु, भिड रहेछ त। कस्तो लाग्दैछ अरे?
एकदम राम्रो छ, ठिक छ नि, राम्रो है।
राम्रो लाग्दैछ?
कस्तो मजा ठाउँ रहेछ,
राम्रो छ
साह्रै मजा ठाउँ रहेछ है, आइरहनु जस्तो है।
है टेरिका है।
यता यहाँ आएर उता नघुर्नु जस्तो भइसक्यो मलाई चाहिँ है।
ल गाइस अङ्कलको उयो हेर्नु न, कुरा कुरा सुन्दा कस्तो लाग्दैछ है, खतरा कुरो गर्दै हुनुहुन्छ है। बट एउटा हातमा यो फुलहरू लिएको कारणले, अब प्रसादहरू लिएको कारणले गर्दाखेरि चाहिँ मैले अब अलिकति गर्न नसकेँ हो।
Alam na lato. Auto. Ang na rugi. Odo. Tunggu.
हामीहरू चाहिँ अहिले यहाँ पूजा गरेर निस्किसक्यो है अङ्कल। यो चाहिँ अब भित्रबाट दानपत्रमा हाल्नु भन्ने भयो, यो दानपत्रमा हालिदिनु पैसा नि डोनेसन बक्समा, डोनेसन बक्स हो त्यो चाहिँ है त।
यहाँ हाल्ने
ल सो गाइस अब चाहिँ हामीहरू यहाँबाट ट्याक्क बाहिर पूजा गर्ने है। बाहिर पूजा गरिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ त। सो हामीहरू चाहिँ निस्किने, अब चाहिँ निस्किसक्यो बाहिर पूजा गरेर चाहिँ अनि ट्याक्क तपाईँहरूसँग भेट्नै छु है त गाइस। तर मन्दिर एकबार घुमौँ होला हौ अङ्कल, तिन बार नि आउनु त।
यसो
सो हामीहरू अहिले फिलहाल चाहिँ अब एकबार मन्दिर घुम्ने है, मन्दिर घुम्नै बिर्सेछ यार। सो यतापट्टि अङ्कल यता आउँदै हुनुहुन्छ है, हेर्नु अङ्कल यतापट्टि साइड साइडमा नि उयो छ है। त यतापट्टि हेर्नुहोस्, यो पहिले पहिलेको जुन भगवान्को पालाको हो नि, यो चाहिँ अहिले बुझौँला होइन। यो सबै यो कृष्ण समथिङ कृष्ण न को बस्या हुन् क्या यहाँ आएर, त्यतिखेर यो बनाएको हो क्या यो चिजहरू। हेर्नु म तपाईँलाई त्यता पनि घुमाउनु लान्छु है गाइस। अब पहिले सबसे पहिले चाहिँ अब यहाँनिर परिक्रमा गरेर यो 3 बार घुम्ने हो मन्दिर, त्यो पछाडि बाहिर पूजा गर्ने, त्यो पछाडि माथि फेरि रुक्मणी पनि लिएर जानु पऱ्यो नि त। अब अङ्कल आइसकेपछि त्यो कसरी छोड्ने होइन, त्यो भएर चढाउँला नि त।
चढ्दै हिँड्नु
गाइस अब चाहिँ हाम्रो बाहिर पूजा गर्ने है त, यहाँ हेर्न सक्नुहुन्छ है त। यताबाट निस्किसक्यो मान्छेहरू, हेर्नुहोस् त यहाँ कति छन् है। सो सबसे फर्स्ट अफ अल हामीहरू चाहिँ अब यतापट्टि पूजा गर्ने है। यतापट्टि नन्दी हुनुहुन्छ, हेर्नुहोस् त, यहाँनिर राखिदिएको छ है ट्याक्क। सबसे पहिले हामीहरू यहाँनिर पूजा गर्छौँ, हाम्रो शिव, यतापट्टि गणेश है, अङ्कल पनि आउँदै हुनुहुन्छ। सो सबसे फर्स्ट अफ अल भनेको अङ्कल त्यसलाई राख्नु तल, यसलाई राखौँ होइन। यो खोल्नुहोस् त, दुध यहाँनिर चढाउनुपर्छ ल, माथिबाट तपाईँ चढाउनु त, सुन्छु तपाईँलाई भइहाल्यो।
कहाँ चढाउनु सबै?
सबै सबै हालिदिनु, यो पनि हालिदिनु ल। दुध पनि चढाइसक्यो है गाइस, त्यसलाई यहाँ राखिदिइराख्नु, अहिले डस्टबिनमा फ्याँक्नुपर्छ। छ डस्टबिन चाहिँ। सो अब यहाँनिर तामुल पान त थियो, तामुल पान सबै त्यहाँ राख्नुभएछ, दुइटै त्यहाँ राख्नुभएछ। गुरुजीले खान्छन् नि त, चलाक छन् गुरुजी, चलाक ब्रो चलाक भन्ने बेलामा त।
ए यो यता अब चढाउने ठाउँ यति हो, चढाउने ठाउँ यति हो।
चढाउने ठाउँ छ नि, उतापट्टि पनि छ, माथि छ, माथि पनि छ नि, उतापट्टि छ नि उता।
ए
जय प्रभु। सो गाइस हामीहरू चाहिँ पूजा गरिरहेको हो अङ्कल र म होइन। यतापट्टि गणेश यतापट्टि है अङ्कल, यतापट्टि आउनु, गणेश चाहिँ यता यहाँनिर है। यो भनेको जुन छ नि, यो चित्रकलाहरू जुन छ नि, यो अहिलेको होइन, यो भगवान्को पालाको, यो मान्छेले अहिले निर्माण गरेर बनाएको होइन कि, यो पहिले नै मन्दिर चाहिँ बनाएको हो होइन। धुपपाती तल गाड्नुपर्छ अङ्कल, यहाँ नगाड्नु, मान्छेले यहाँ गाड्छन् कि, तर हामीले वहीँ गाडौँ तल नै होइन, बोक्नु त्यसलाई। सो अङ्कलको बल पनि हेर्ने है गाइस, किनकि यो नरिवल एकै बारमा फोड्नुपर्छ कि, त्यो भएर म त अब फुटाइ नै रह हो। सो अङ्कललाई दिने हो आज चाहिँ फुटाउनलाई। यतापट्टि अगरबत्तीहरू जलाउने ठाउँ, बाल्ने ठाउँ चाहिँ यहाँ हो है, नरिवल फुटाउने ठाउँ यहाँनिर हो नि त। सो अङ्कल अब अङ्कललाई दिने हो। अगरबत्ती एउटा माथि लैजाऊँ नि अङ्कल, यसलाई माथि लैजाउँ, यसलाई चाहिँ यहाँ बालिदिउँ। सो मैले यहाँनिर बाँधेको, भक्कु बाँधेको थिएँ मैले, तारमा बेरेर बाँधेको थिएँ कि। सो ल बाल्नु त तपाईँ
यो सबै हो र
बालिदिनु न, त्यो बोतल पनि यहाँ फ्याँकिदिन्छु ल। सो डस्टबिनमा फ्याँकिदिने गाइस यो चाहिँ। सो अङ्कललाई अब यो नरिवल फोड्नलाई चाहिँ यसमा फोड्नुपर्छ कि, एकै बारमा फोड्नुपर्छ। अब फोड्नुहुन्छ फोड्नुहुन्न, यो यसरी हान्ने हो कि, एकै बारमा फुटाउनु पर्यो।
केले पर्नु पर्यो? ठिकै छ, ठिकै छ।
हँ सक्नु पर्यो, नसकी हुन्छ र। बट यसरी लोस चाहिँ नगरे भए हुन्थ्यो कि यो चिज हेर्नुहोस् होइन।
म यो भित्र लगेर दिन्छु यसलाई। लाइटर खोइ होइन, यहाँ लोस गर्नुहुन्छ नि त, भित्र लग्यो भने त कसैले खान्छ नि त होइन। गाइस अङ्कलले यतापट्टि अगरबत्ती काट्दै हुनुहुन्छ है, म चाहिँ यतापट्टि छु, मेरो पनि हातमा लिइसकेको छु है। हुन्छ एकै ठाउँ काटिदिँदा हुन्छ अङ्कल, केही छैन। सिङ्गल म्यान है, ओन्ली वान। म चाहिँ यतापट्टि काट्दिएँ नि त, अङ्कलले उता काटिदिनु पोल्छ नि आरामले लड्यो। सो अब नरिवल फोड्ने टाइम आइसकेको छ है। अङ्कल तपाईँ नै फोड्नु अब, हड्याङ्ग हान्नु न, के हुन्न?
म सक्दिनँ त्यति।
केही हुँदैन, फुटाउनु न, फुट्छ, किन नफुट्नु, ठिक्क हान्नु न, साह्रो जहीँ हान्दा नि हुन्छ।
पुग्दैन म। पानी
पानी झऱ्यो भने हुन्छ, यहाँ जहीँ पनि हान्नु न हुन्छ, यसरी हान्नु। वाह जोड कडा, त्यसलाई तान्नु कडा। वाह फुट्दैन होला भनेर पावर खतरा पावर लगाउनु भयो त नि, एकै बारमा झुरा झुरा भयो त यार।
साह्रो हान्दिनँ नि। त्यो सुन्तला त चढाउने होला।
सुन्तला चढाउने नि त्यहाँ लानुपर्छ, यसो नरिवल चाहिँ अलिकति दिनुपर्छ ल, यो पनि लैजाउँ, दिदिउँ कि यिनीहरू बोक्नु न। सो अब एकबार भित्र चाहिँ गएर यो प्रसाद चाहिँ अलिकति दिदिउँ है, यसो नरिवल चाहिँ होइन। गुरुजी यो नरिवल फुटाएको थियो हजुर, यो चाहिँ त्यहाँ कसले छोडेछ कि?
तपाईँहरूको घर कहाँ हो?
मेरो गोलाइ, डिमु गोलाइ हजुर।
डिमु।
यतापट्टि शिव मन्दिर थाहा छ? शिव मन्दिर गोलाइमा, शिव मन्दिरकै छेउको। यता हाम्रो चाहिँ अब अङ्कल नेपालबाट आउनुभएको हो, मैले चाहिँ उहाँलाई घुमाउँदैछु। तपाईँले त मेरो बिहे नै तपाईँले गरिदिनु भयो यहाँ। थोरै केही जानकारी, पहाड थोरै केही जानकारी भनिदिनुहुन्छ कि अङ्कललाई यहाँको बारेमा भन्ने मैले यसो चासो राखेको थिएँ।
यो मन्दिर प्राचीन हो कि जतिखेर द्वापरमा भगवान् कृष्णले गर्नुभएको थियो, यहाँ चाहिँ अरुणाचलमै पर्छ।
हजुर हजुर
यहाँको जनजाति हाम्रो भन्नु ट्राइबल किलोमिटर जनजाति छोरी रुक्मिणी र भीष्म भनेको छ, जो भीष्म राजाको
हजुर हजुर
बस्नु।
बिहा त्यहाँबाट रुक्मिणी हरण गरेर गर्दाखेरि यहाँ रुक्मिणी बाबाको मा पार्वतीले चाहिँ मालीको झोली भएर वरमाला दिनुभएको। अनि त्यतिखेर मालीको झोली त रूपमा बस्नुहुन्थ्यो र भगवान् कृष्णले जान्नुभयो त पार्वती हुन्। त्यतिखेर भगवान् कृष्णले आशीर्वाद दिनुभएको, तपाईँ कलियुगमा चाहिँ मतलब मालिनी नामले प्रसिद्ध हुनुभयो। अनि यहाँ त्यही मालाद्वारा यहाँ भगवान् कृष्ण रुक्मिणीको स्वयंवर भयो। किनकि यहाँ स्वयंवर हुन यसले जरुरी पनि थियो कि यहाँभन्दा द्वारिका बहुत टाढा। त्यतिखेरको समाज व्यवस्था यस्तो राम्रो थियो कि अर्कै महिलासित परपुरुष हिँड्ने चलन थिएन।
थिएन।
अनि भगवान्ले पनि त्यो आदर्शलाई मान्नु पर्दथ्यो। यहाँ स्वयंवर भयो अनि विवाह चाहिँ उहीँ भयो द्वारिकामा। त्यही भएर यसको नाम मालिनी स्थान। माथि रुक्मिणी कृष्ण बस्नुभएको ठाउँ पनि छ, जहाँ विश्राम गर्नुभएको थियो।
ओ कृष्णमाथि बस्नु भएको नि रुक्मिणीमा चाहिँ नि, यहाँ चाहिँ स्वयंवर भएको नि।
यहाँ चाहिँ स्वयंवर भयो।
ल धन्यवाद गुरुजी, नमस्कार। यति भएपछि अङ्कललाई बुझ्नु भयो नि त अब, क्लियर होइन?
बुझ्ने त त्यहाँ पनि होला नि त।
कहाँ मतलब होइन, त्यो हो होइन।
भिडियोमा नि बोलेको
तपाईँलाई मैले भन्न खोजेँ यो हो कि जे नै भने मालिनी मन्दिर भनेर के हो कस्तो हो त्यो थाहा थिएन नि त होइन र। अब त यो स्वयंवर भएको ठाउँ, कृष्णको स्वयंवर भएको ठाउँ मालिनी भइहाल्यो होइन। विश्राम गर्नुभएको ठाउँ चाहिँ माथि रुक्मिणी माथि छ क्या, धेरै माथि हिँड्नुपर्छ, त्यहाँ पनि तपाईँलाई लिएर जान्छु होइन। सो गाइज हामीहरू चाहिँ अहिले मन्दिरको सबै अब कहानी बुझिवरी होइन, यता पूजा गरिवरी। सो हामीहरू अहिले चाहिँ मन्दिर हो। अब अङ्कलको एक दुईवटा फोटो यहाँ हुन्छ, फोटोसुटहरू। फर्स्ट अफ अल सबसे पहिले चाहिँ अब जुत्ता चप्पल लगाउँ। जुत्ता चप्पल लगाएपछि उतापट्टि जुन कलाकारीहरू छ, जुन चित्रहरू छ होइन, जो कृष्ण भगवान्को पालामा बनेको चिजहरू, त्यो पनि देखाउने छु अङ्कललाई। यो हेर्नु, यो त्यतिखेरको रथको चक्का, ए त्यो टाइममा बनेको हो क्या यो, हेर्नु न।
फोटोहरू है।
ए केही छैन, भिडियो छ नि, तपाईँलाई भिडियो दिन्छु नि, भिडियो हेर्नु न।
माथि बनाएर
यो लाइभभरि रहने चिज हो क्या अङ्कल, यो युट्युबमा हाल्छु कि म, यो लाइभसम्म रहन्छ कि तपाईँले यो हेर्नु, म गएको थिएँ भनेर मेरो च्यानलमा गएर हेरिरहन पनि पाउनुहुन्छ कि। सो त्यही भएर अङ्कलको मैले एउटा भिडियो बनाइदिएको, किनकि गाइस म त यहाँ आएर पहिले पनि भिडियो गरिसकेको छु होइन। अङ्कल चाहिँ अब नेपालबाट आउनुभएको, त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब भिडियो बनाइदिनुपर्छ अङ्कललाई पनि एउटा पछिसम्मको एउटा यादगार चिज, म गएको थिएँ, मैले हेरेको थिएँ यस्तो चिज यो भनेर थाहा हुन्छ नि त। सो त्यो भएर है मन्दिर चाहिँ यतापट्टि। त गाइस अब हामीहरू चाहिँ अब रुक्मिणी जानेछौँ, सिधा उताबाट घुम्दै घुम्दै अङ्कललाई घुमाउँदै घुमाउँदै। सो अहिलेलाई चाहिँ बाई बाई। गाइस हामीहरू चाहिँ अहिले यतापट्टि है त, मन्दिर यतापट्टि छ है। अङ्कल अब यो यताको हल्का घुमाउनु पऱ्यो नि त यो ठाउँ।
सो यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ अब त्यो टाइमको केही होला अब होइन, त्यो चाहिँ थाहा भएन। विश्राम गर्ने ठाउँ समथिङ यहाँ केही बसेर यहाँ स्वयंवर गरेको ठाउँ हो क्या यो। हेर्नुहोस् यो जुन छ नि, यो अहिले बनाएको चिज होइन अङ्कल, यो पहिले नै बनिएर जुन डिजाइनहरू हेर्नु न, सिम्बलहरू हेर्नु न, यो चिज कहाँ सक्छ नि त अहिले?
र त
अहिले त्यति उयो गर्ने होइन, यो कति सजिलो छैन क्या यो। हेर्नु न यतापट्टि यो चित्र जुन छ ऊ त्यो हेर्नु माथि चक्काहरू है, कस्तो कस्तो हेर्नु त, यो स्वयंवर गरेको ठाउँ है गाइस कृष्णको है। यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर के के लेखेको छ है, यतापट्टि हेर्नु ल, हेर्दै हिँड्नु अङ्कल। अहिले चाहिँ अब पहिले पहिले चाहिँ क्लियर देखिन्थ्यो, अहिले चाहिँ अलिकति अब मेट्टी पनि सक्ने हौ त्यो टाइमको है। हेर्नु त, त्यही पनि यतिको अस्तित्व बचाएर राखिदिएको छ नि। यहाँ हेर्नु न, यहाँ यस्तो यस्तो चिजहरू छ हेर्नु न, ढुङ्गामा हेर्नु चित्रकला कस्तो कस्तो राम्रो राम्रो छ, माथि हेर्नु कस्तो बनाएको छ हेर्नुहोस् त। यो सब अब सबै यस्तो सुन्दर सुन्दर बनाएको छ नि है। हेर्नुहोस् त यतापट्टि यतापट्टि कुवा छ है। कोइन थियो त हाम्रो, कोइन थियो त पैसा कहाँनिर छ हेर्नु त, यसमा छ न तल्लोमा छ, त्यसमै हेर्नुपर्ने।
थियो।
हालिदिनु न। ल है गाइस, कोइन पनि यहाँनिर चढिसकेको छ। यतापट्टि हेर्नु कस्तो लाग्दैछ अङ्कल, घुरेर हेरेर कस्तो लाग्दैछ मन्दिर हेर्नु, उतापट्टि यतापट्टि ठुलो देखिन्छ होइन।
कस्तो राम्रो है।
एउटा यो भनेको प्रसिद्ध धेरै चलेको मन्दिर होइन, यो पहिलेबाटै मतलब यो भनेको एउटा धाम भएको के धामै हो। अब धेरै टाढा टाढा गाडी रिजर्भ गरेर राजस्थानतिरबाट कता कताबाट कुन कुन साइडबाट न, किनकि
तल आकाश।
मान्छेहरू धेरै टाढा टाढाबाट आउने थान हो कि यो पनि। कस्तो मतलब अमरनाथ केदारनाथ भने जस्तो जस्तो हाम्रो अब नेपालमा पशुपति छ नि होइन, त्यो लाइट हो, त्यो लाइट हो। क्यामेराहरू यता कता कता रहेछ, अन्त लाइट चाहिन्छ नि त राति। ऊ क्यामेराहरू चाहिँ ऊ त्यो पोस्टमा दिएको छ हेर्नु, सब हेर्छन् क्या यहाँ। त्यो भएर हेर्नुहोस् त यहाँ। अब यहाँबाट यसो जाउँ होइन, अब यहाँ एक दुईवटा फोटो त हाल्नु पऱ्यो नि त। यतापट्टि हेर्न सक्नुहुन्छ है तपाईँहरूले, हेर्नुहोस् त कस्तो छ मन्दिर, कस्तो राम्रो देखिएको छ है। अङ्कल अब यहाँनिर मन्दिरको एउटा दामी फोटो खिचिदिने त गाइस। हेर्नुहोस् त यहाँनिर चित्रहरू हेर्नु कस्तो राम्रो राम्रो छ मालिनी मन्दिरको है। सो अब पूजाको सामान यहाँ राख्ने, अब अङ्कललाई चाहिँ यहाँनिर टक्क मन्दिरको पुरा देखिने फोटो खिचिदिन्छु होइन। नेपालबाट आउनुभयो भने त यताको त अब सब मेरो घुमाउने जिम्मा हो गाइस, त्यो भएर अङ्कललाई चाहिँ दामी बनाउने हो क्या आज, अब यहाँ एकदम इन्जोय गराउने हो। सो त्यही भएर ल अङ्कल कस्तो लाग्दैछ एउटा भन्नु तपाईँले मन्दिर हेर्नु त मजा देखिरहेको छ नि होइन।
एकदम
यो हेर्नु त, यो ठाउँहरू हेर्नु, यिनीहरू हेर्नु बनाएको पहिले पहिलेको, यिनीहरू हेर्नु। अब यहीँनिर हो कि जब कृष्णको मतलब अब उयो स्वयंवर भएको थियो नि त्यो टाइममा यहीँ भएको हो कि, किन यो मन्दिर त अहिले पहिले उतापट्टि यता थियो पूजा गर्थे होइन, त्यो मन्दिर बनिएको थिएन पहिले, ऊ यहाँनिर भत्किएको छैन हो यहाँनिर। अब त्यो टाइमको मन्दिर थियो कि एउटा, त्यो भत्केपछि अनि यो बनायो, यो पछाडि बनायो। यो चाहिँ मूर्ति चाहिँ त्यही हो जस्तो पहिले थियो त्यही हो होइन, तर मन्दिर चाहिँ नयाँ बनायो। अनि यतापट्टि थियो पहिले पुरानो मन्दिर, अरू यो पनि यस्तो व्यवस्था थिएन कि जता पाए त्यतै थियो। अनि यो पनि अब टक्क व्यवस्था गरेर यताको पनि यस्तो राम्ररी मिलाएर बनाएको छ क्या अहिले। हेर्नुहोस् त यिनीहरू चाहिँ अब पहिलेकै थियो, यो चाहिँ त्यस्तै थियो हेर्नुहोस् त। ल है त गाइस, अब अङ्कलको फोटोसुट हुन्छ है। हामीहरू चाहिँ अहिले अब रुक्मिणीतिर लागेको है त। अब प्रसादहरू यहाँनिर पूजा गरिवरी अङ्कललाई लिएर। अङ्कल अब कस्तो लाग्दैछ अङ्कलले अब त राम्रो लाग्दैछ त भन्दै हुनुहुन्छ, तर अब खै अब
होइन, मजा लागिरहेछ होइन।
मजा लागिरहेछ नि आसाम आएर, मतलब टाढा बाटो भयो भने 2 दिनको बाटो भए पनि
अब साह्रै गजब लागेछ, राम्रो यतै रहौँ जस्तो, हेरिरहनु जस्तो देखिरहेछ होइन।
इन्जोय भइरहेछ होइन त, हेरिरहने जस्तो लागिरहेछ नि, राम्रो लागिरहेछ भनेपछि। यता चाहिँ भिडियो सुटहरू आइदिए यतापट्टि है हेर्न सक्नुहुन्छ। यतापट्टि एउटा ट्याक्क उठ्दै उठ्दै अङ्कल चाहिँ साइडबाट हिँड्दै हुनुहुन्छ। हेर्नुहोस् त माथि यतापट्टि छ, अब यहाँनिर पनि छैन, कस्तो मजाले राखेको छ। यो भित्र चाहिँ एन्ट्री गर्न दिन्छ दिँदैन, पहिले त दिन्थ्यो, अहिले त दिँदैन होला हौ। सो किनकि बहुत किम्ती किम्ती चिज छ कि भित्र, म्युजियम भन्छ नि अङ्कल एउटा तपाईँको, अब जस्तो कि अब बहुत पुरानो पुरानो चिज जस्तो उहाँ काठमाडौँमा राजदरबारभित्र छ नि, त्यस्तै छ कि यहाँभित्र चिजहरू। अनि त्यो गरेर गर्दाखेरि यो दिँदैन क्या भित्र भतपति भिडियोहरू हेर्न दिन्थ्यो पहिले चाहिँ, एकबार चाहिँ हेरेको थिएँ मैले पनि, त्यो पछाडि चाहिँ देखेकै छैन कि बसेको। त्यो भएर पनि यतापट्टि एउटा म्युजियम जस्तै हो, यहाँ चाहिँ अब मान्छे नै हुन्न प्रायः, दिँदैन क्या बस्नलाई। Protect mountain area of the Malini Than लेखेकै छ यहाँनिर, त्यस्तो छ कि यहाँनिर भित्र। अब हामीहरू जाने चाहिँ निकै माथि है गलियो ए जान पाहाड हिँड्ने मान्छे के गर्नु थियो। सो गाइस मा रुक्मिणी मन्दिर है, अङ्कललाई घुमाउँदै घुमाउँदै ल्याएको छ। यतापट्टि मासतिर रुक्मिणी मन्दिर चाहिँ। सो यतापट्टि क्यामेरा चाहिँ अलाउड छैन नि त, क्यामेरा अलाउड नभएको कारणले गर्दाखेरि फोनबाट गर्दैछु म चाहिँ। यतापट्टि फोटोसोटो खिच्ने यो। सो गाइस यो चाहिँ कृष्णले विश्राम गरेको ठाउँ है। यता चाहिँ हिन्दीले बनाउँदा बनाउँदै अहिले चाहिँ मैले नेपालीबाट कन्टिन्यू गर्न थालेको छु, किनकि सबैले बुझ्छन् नि त, त्यो भएर यतापट्टि फर्स्ट अफ अल सबसे पहिले फर्स्टमा चाहिँ यहाँ पूजा गर्ने है अङ्कल होइन। अब यो चाहिँ कृष्ण विश्राम गरेको ठाउँ अरे। तल चाहिँ भयो कृष्णले वरमाला गरेको ठाउँ, जो माला लगाइदिएको ठाउँ। जय श्री कृष्ण कृष्ण है, जय श्री राधे राधे, जय प्रभु रुक्मिणी माता। आया ल है गुरुजी आइपुग्यो। बुझी पायो नेपाली? हो, ক'বলৈ নাজানে নেকি? হয় नि? ঠিক আছে, এতিয়াতো ভালেই, আমি আহি পালোঁ। আৰু আমাৰ ইয়াত মোৰ অङ्कল नेपालबाट आइছে मन्दिर चाবলৈ। ए प्रभु, এইটো আমাৰ प्रसादটো तलतो पूजा কৰি আহিলোঁ ইয়াত। আৰু এতিয়া फुल हेर्नु है।
वासरे अपना आफ्नो नाम गोत्र मनमा लिनु मनोवाञ्छित फल प्राप्ति कामनार्थकं सुख शान्ति कामनार्थे सब परिवारस्य आयु आरोग्य ऐश्वर्य अभिवृद्धि कामनार्थकं उल्का शनि सङ्कट भ्रामरी सकल अरिष्ट ग्रह शान्ति निमित्तार्थे तथा च सब परिवारस्य मङ्गल कामनार्थकं श्री रुक्मिणी श्री कृष्ण पूजा।
यतापट्टि चाहिँ हामीले पूजा गरिसक्यौँ है। हाम्रो अब यतापट्टि छ है, यहाँनिर पूजा गर्ने। हेर्नु त ध्वजाहरू कस्तो मजाले आएको छ अङ्कल। ल चप्पल यतै खोलिदिनु, आउनु न, खोल्नुलाई केही छैन नि त हौ। पूजा गर्न आएपछि त्यस्तो अल्छी गरेर हुन्छ तपाईँलाई? जुत्ता खोल्न झ्याउ मानेर हेर त, त्यसरी कहाँ झ्याउ मारेर हुन्छ त। सबै यहाँ चाहिँ हेर्नु है अगरबत्ती। ओके, यो साइडमा भी आएर यहाँ अगरबत्ती बाल्नु होइन, अगरबत्ती बालिदिउँ, यहाँनिर बालिदिउँ न, किन बचाएर राख्ने। गाइस अब अङ्कललाई चाहिँ यहाँनिर ज्यादा से ज्यादा चाहिँ अङ्कललाई फोकस गर्नुपर्छ। पूजा गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ। सो म चाहिँ यतापट्टि बसेर एकदम उयो गरिदिइरहेको छु, एक ठाउँ गरिदिनु न। यो तल पूजा गर्नु पर्थ्यो हामीले, यहीँले तल अगरबत्ती बालियो नि त, यो चाहिँ अब यहाँ बालिदिउँ नि। गाइस अब यो यहाँ बालिदिउँ नि त गाइस, चढाइदिनु न, चढाउँदा के चढाउने नै हो, मान्छेले यहाँ ल्याइ नपुगाएर हो क्या फुलहरू। यो बढी चाहिँ हेर्नुहोस् त यहाँनिर कस्तो तातो भइसक्यो, निभिहाल्छ क्या फेरि। ल यतापट्टि हेर्न सक्नुहुन्छ। अब अङ्कलको यहाँ फोटोसुट हुन्छ एक दुईवटा होइन। हामीहरूसँग यहाँ दुईजना कस्तो लाग्दैछ, माथि रुक्मिणी नै आइयो त होइन।
आइयो नि, आइयो नि।
अब यहाँनिर फोटोसोटो खिचिदिने है त। स्टुडेन्टहरू यता चाहिँ घुम्नु आएको है यहाँ, हेर्नुहोस् त। यो चाहिँ बस्ने ठाउँ, यतापट्टिको भ्यू हेर्नुहोस् त, कसम छ। फाइनली म चाहिँ अहिले यहाँ आइपुगेको छु है। हेर्नुहोस् त, I love Malini थान लेखेको छ है। अङ्कल यता आउँदै हुनुहुन्छ। यहाँनिर हेर्नु, मन्दिरको साथमा अङ्कलको फोटो चाहिँ एउटा दामी निकालिदिन्छु है गाइस। गाइस आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ है, हेर्दै गर्नु होला, तल गएर इन गर्नेछु है त गाइस। यहाँ हेर्न सक्नुहुन्छ है, कृष्णजीले गोपिनीहरू नुहाएको हेरेको है यहाँनिर चाहिँ। यतापट्टि हेर्नुहोस् त है, कस्तो मजाले तोडेको चराको के हो यो चाहिँ थाहा भएन होइन। यतापट्टि हेर्नुहोस्, सब क्या मजा मजा छ कि। यतापट्टि फुलहरू हेर्नुहोस् है गाइस, भ्यू हेर्नु क्या, जग्गा हेर्नुहोस्, जुन चित्रकला आकृतिहरू हेर्नुहोस्, हेर्नुहोस् है, यता हेर्नुहोस् त, ओसम छ यार गाइस, ओसम ओसम ओसम। यतापट्टि हेर्न सक्नुहुन्छ है, वाह हेर्नुहोस् यहाँनिर बब्बाल यार, यहाँनिर हेर्नुहोस् त बाबाजी, हेर्नु त, यतापट्टि हेर्नुहोस् कृष्ण, राधा कृष्ण। सो गाइस यो चाहिँ एक्जिट गेट है। सो गाइस आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? टोटली मन्दिर घुरिसकिएको छ, अब चाहिँ घरतिर जाने है त। आजको भ्लग कस्तो लाग्यो तपाईँहरू लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, अरू सब्सक्राइब चाहिँ जरुर गरिदिनु गाइस। सो गाइस आजको भ्लग चाहिँ अब यहीँ इन्ड गरौँ होला होइन, के भन्नुहुन्छ, कस्तो लाग्यो?
अब एकदम राम्रो छ होइन, साह्रै राम्रो लाग्यो।
राम्रो लाग्यो नि?
अब यो चाहिँ साह्रै आउनुपर्ने ठाउँ रहेछ, आइरहनु जस्तो, यहीँ बसिरहनु जस्तो होइन।
हो।
अब फेरि आइयो भने यहाँ चाहिँ आउनै जरुरी पर्ने रहेछ। अरू आउनुभयो भने यहाँ आउनु होला, हेर्नु होला होइन।
ल गाइस, तब thank you so much, bye bye. आजको भ्लग चाहिँ यहीँ।